आज नर्बुङ सिपाहीधुरा यसरी हामी महानदी हुँदै हुँदै यसरी तपाईँहरूको गाउँ आँगनमा आएका छौँ। अनि आज मेरो भाइहरूले जुन प्रकारले एउटा काम गरिरहनु भएको छन्, धेरैभन्दा धेरै मेहनत परिश्रम गर्नुभएका छन् र यो मेहनत परिश्रम गर्दा गर्दा पनि जुन प्रकारको एउटा समस्या यो भाइहरूलाई आयो, त्यो समस्यालाई पनि आज उहाँले प्र्याक्टिकल्ली जो सत्य थियो त्यो राख्नुभयो। उनीहरूले लुकाई छुपाई गर्ने काम गरेन। त्यसले सबैभन्दा सङ्गठनको लागि मेन एउटा के हुन्छ, बुझ्यो नि, लाज छुपाएर एकदमै ठुल्ठुलो कुरा गरेर यो हुन्छ त्यो हुन्छ भनेर लास्टमा कतिवटा कुराहरू बिघ्न बाधा आउँदाखेरि थाहै भएन भने धेरै घातक हुन्छ। तर आज त्यो प्र्याक्टिकल हामीले यो चिजहरू देख्नुपर्छ, जान्नुपर्छ। किनभने म आफै पनि 2017मा जुन प्रकारको स्थितिलाई भोगेर हिँडेको थिएँ, त्यो स्थितिलाई भोगेर लाँदाखेरि म एक्लै थिएँ तपाईँहरूसँग, हो एक्लै थिएँ होइन। तर आज यहाँ आउँदाखेरि चाहिँ तपाईँहरू सबै छ होइन। हिजो त थिएन मसँग 3.5 वर्ष, तर 3.5 वर्ष पश्चात फेरि म आएपछि चाहिँ तपाईँहरू सबै आज फेरि भेटघाट सुरु भयो, बुझ्यो नि, आदान प्रदान सुरु भयो। यो चाहिँ सबैभन्दा राम्रो कुरा हो। र हामीमा ढाँटछल गरेर लुकाएर छुपाएर राजनीति गर्नु उचित होइन। अघि यो एरियामा म धेरैपल्ट आएको, अहिले तपाईँले भन्नुहुन्छ अघि यो बाटो जुन चाहिँ बनिएको छ नि, यो मैले 2014मा हालेको स्किम हो जुन चाहिँ बनिँदैछ। 2014मा हालेको यो स्किम, त्यो स्किम 4 वर्षको अन्तरालमा पास भएको कुरा हो। यो आज भोलि पास हुने चिज होइन। त्यो समयमा म यो एरिया घुम्दाखेरि चाहिँ यहाँको धेरै एरियाहरूको बाटोघाटोहरू हालिदिएको थिएँ मैले पिएमजी र आरएडीएफमा। त्यो स्किमहरू चाहिँ जग्गा जग्गामा आज सुरु हुँदैछ। तर मैले त्यसलाई ग्रेटफुल, मैले आफ्नो उयो लिन चाहेको होइन, तर एकताल बनिन्छ गाउँमा काम, एकताल हुन्छ गाउँघरमा विकास, घरिघरि हुँदैन। सहरमा चाहिँ छिटो देखिहाल्छ, बजारमा छिटो देखिहाल्छ, मान्छे हजारौँ लाखौँ मान्छे हिँड्छ। त्यसले गर्दाखेरि चाहिँ बजारमा त्यो दृश्यहरू आज सोसियल मिडियाहरूदेखि लिएर च्यानलदेखि लिएर आज प्रेस मिडिया टोटल्ली खिचेको हुन्छन्, तर गाउँघरको चाहिँ यस्ता चिजहरू खिचेको हुँदैन नि। र आज म आउँदाखेरि यो खोलादेखि माथिल्लो पन्थीमा आउँदाखेरि अनि त्यो ओह्रालो झर्दाखेरि पनि बाटो जुन प्रकारको क्याटेगोरीमा हुँदैछ, यो बाटो जुन बनिँदैछ, यो बाटो खुबै खप्यो भने 6 महिना खप्छ, त्यहाँबाट उता खप्दैन। जुन प्रकारको लेयर हालेर काम हुँदैछ त्यो हामीले खिचेका छौँ, याद गरेका छौँ। तर गाउँमा करोडौँ रुपियाँको यो पिएमजे र आरएडीएफको काम स्किम हुन्छ, तर त्यो घरिघरि फेरि अर्को वर्ष हुन्छ, फेरि अर्को वर्ष हुन्छ भन्ने हुँदैन। यो चाहिँ 6 वर्ष, 7 वर्ष, 8 वर्ष, 10 वर्ष, 15 वर्ष भित्रमा पनि आज रिपेयर पनि हुन सक्दैन। बन्नेपछि कमसेकम 8-10 वर्ष चाहिँ थाम्नु पऱ्यो नि त, बुझ्यो नि। त्यसले गर्दा म तपाईँहरूलाई यति मात्र भन्न चाहन्छु, नर्बुङको सम्पूर्ण सिपाहीधुराका जनतालाई म यही भन्न चाहन्छु कि तपाईँको गाउँमा आएको विकास चाहिँ जोसुकैले बनाओस् अरे। मैले हिजोको दिनमा यहाँ आउँदाखेरि मैले पास गरिदिएँ अरे, तर आज कन्ट्र्याक्टर कसैले लगाउँदैछ अरे भने, तर काम चाहिँ राम्रो होस्, गाउँको विकास उन्नति हो। अब यो हल मैले दिएको, आज हेर्नुहोस् त यो हलको गति, एकछिन क्यामेरा भाइहरूले घुमाइदिनु त।
नर्बुङको दृश्य, नर्बुङको दृश्य क्या यो यति मिठो दृश्य, समीकरण नयाँ सोच नयाँ विचारको दृश्य हेरिदिनुपर्छ है, बुझ्यो नि। यहाँ चाहिँ कमान बस्तीको रुजी भिजी खाने, काम गरेर खाने, अनि मेरो भाइ बहिनी छोराछोरीलाई यस्तो मेहनत र परिश्रमले आज उहाँले पढाएका छोराछोरीहरू हुन्छन्। यो हलमा कोही बेला फेस्टिभल हुन्छ, बिहादान हुन्छ, कुनै पनि आज प्रोग्राम हुन्छ, पूजा हुन्छ, यस्तो चिजहरूमा चाहिँ उहाँहरू नाचगान गर्छ, मिठो मिठोको एउटा कुराहरू हुन्छन्, सामाजिक दृष्टिकोणमा यहाँ हुन्छ। तर आज यहाँ चाहिँ को नाच्छ त? यहाँ को आएर आज? तर म आज आएर चाहिँ यहाँ बोल्दैछु। मैले देख्नु पऱ्यो नि त, यो मैले जान्नु पऱ्यो नि त। अब यो नयाँ समीकरण र नयाँ सोच र नयाँ विचारको मान्छे त यहाँ आउँदैन, किनभने यहाँ च्यादर उठेको छ, स्टेज भत्किराखेको छ, बुझ्यो नि, बाकलको स्टेज बनिराखेको छ यहाँनिर, हगि च्यादरको आज यहाँ दरवाजा बनिरहेको छ। अन्त यो चिज चाहिँ अब उनीहरूले हेर्नु चाहिँ आज लाजमर्दो हुन्छ। तर म चाहिँ कमानकै छोरा भएकोले गर्दाखेरि मलाई त्यो सबै म कमानकै छोरा भएकोले गर्दा यो चिज चाहिँ मसँग अलवेज इन्फ्लुएन्स हुन्छ, भइबस्छ क्या त, मलाई लाज लाग्दैन। म यहीँ झुमा बसेर मजाले बसेर तपाईँहरूसँग बात मार्नु पनि सक्छु हगि। मलाई ठुल्ठुलो उपाधि, मलाई डरलाग्दो प्रकारको यहाँ एकदम सजाएको मिठो एकदमै अगाडि पछाडि सलल भएकोहरू, मिठो फुलदानी लगाएकोहरू, त्यो मलाई चाहिँदैन। म त एउटा गरिबको छोरा हो, गरिबको छोरा हो। त्यो आधारमा मैले आज म एउटा जुन प्रकारले आज म हिजोको दिनमा 2017मा नि एउटा राजा जस्तो पो थिएँ त म तपाईँहरूको अगाडि 2017 अगाडि आउँदाखेरि म अगाडि पछाडि पुरा सेक्युरिटी गार्ड साइरेन गाडीमा आउँथेँ होइन। मैले चाहिँ राज चुहाएर पाएको होइन, त्यो भिक्षा मागेर पाएको होइन मैले, बुझेँ नि। मैले 45मा 45वटा तपाईँले एक एक भोट नर्बुङको सिपाही धुराको जनताले हालेर चाहिँ 45मा 45 जितेर इलेक्टेड भएर बसेको मान्छे। अहिले मलाई चेयर देऊ न, मलाई चेयर देऊ न, म राजनीति गर्छु, यो हिसाबले मैले गर्न चाहेको होइन, बुझेँ नि। त्यसले गर्दा मैले तपाईँको निम्ति, मेरो सन्तानको निम्ति, जातिको निम्ति मैले यो डल्लै कुरो परित्याग गर्ने व्यक्ति हो, परित्याग गर्ने मात्र। अन्त म त एउटा बन्जारा जस्तो मान्छे हो त, बन्जारा जस्तो। मलाई जहाँ पायो त्यहीँ म हिँड्छु, जहाँ पायो त्यहीँ सुत्छु, म जहाँ पायो त्यहीँ खान्छु, बुझेँ नि। मलाई ठुल्ठुलो होटेल, ठुल्ठुलो ऐस आराम, आज 3 स्टार 5 स्टार होटेल जाएर ऐस आराम प्रकारले म राजनीति गर्न चाहँदैन। म सरल प्रकारले मेरो जाति अस्मिता, मेरो माटोको निम्ति, मेरो छोराछोरीको निम्ति मैले काम गर्नुपर्छ। त्यसले गर्दा मलाई भोलिको दिनमा गुन्द्रुक नै दिन्छन् भने पनि आज मलाई आज सिन्की नै दिन्छन् भनेर, आज मलाई ढेँडो नै दिन्छन् भने, मकैको आज पिठोको ढेँडो नै दिन्छन् भने पनि मैले त्यसलाई सहृदय स्वीकारेर खाँदै हिँडेको छु। भुटेको मकैसँग साथी बनाएर हिँडेको छु, नुनको चियासँग साथी बनाएर हिँडेको। म ऐस आरामसँग आज हनिबी खाएर, होटेलमा हनिबी खाएर, वरिपरि मान्छे राखेर, साथीभाइ राखेर हनिबी खाएर ऐस आरामले राजनीति गर्ने मान्छे होइन। हामी त पानधरी खाँदैनौँ, बुझ्यो नि। राजनीति हामी यसरी गर्छौँ किनभने हाम्रो छोराछोरीको भविष्य हेर्नुपर्छ, हाम्रो नानी बालबच्चाको भविष्य हेर्नुपर्छ। त्यसले गर्दा आज म नर्बुङमा आउँदाखेरि मेरो भाइहरूले भन्यो, दाजु यो चेयर पनि हामीले सुकुनाबाट हारमा ल्याउनु पर्यो भन्यो। कति माया लाग्यो, सोच्नुहोस् त। सुकुनाबाट ल्याए अरे, यहाँ दिएन अरे, यहाँ दिएन अरे। मलाई कति एउटा के त दुःख लाग्यो, साला दुश्मनलाई पनि नि, दुश्मनलाई पनि आज हामी मित्रताले बाँड्ने काम गर्छौँ। तर नयाँ सोच नयाँ विचारले यो याद गर्नु, तिमीहरू पनि गाउँ गाउँ मेरो क्षेत्रमा घुम्छौ, मेरो दार्जिलिङमा होस् कालिम्पोङ कुनै पनि जग्गामा घुम्छौ, कहिले पनि मैले त्यो गाउँमा गएर चेयर नदिए, त्यहाँनिर हल नदिए भनेर कहिले भन्दिनँ म, कहिले भन्दिनँ। तर आज यो खरसाङको एरियामा मैले बार बार देख्दैछु, बार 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 जग्गा जग्गामा मैले देख्दैछु, त्यहाँ हल नदिए भन्छ, चेयर नदिए भन्छ, हलको पर्मिसन छैन भन्छ। आज यस्तो प्रकारले काम गर्दैछ। खरसाङमा मैले बनाइदिएको अडिटोरियम हल थियो, बजार बिचको ठुलो हल, त्यो डल्लै त्यहाँको टोटल बिजनेस कम्युनिटीको लागि, माइनोरिटीको लागि, आज जम्मै त्यहाँको मान्छेको लागि बिहा दान मरौ कार्यहरूदेखि लिएर आज पूजा अर्चना इत्यादि कुराहरू ठुल्ठुलो फङ्सनहरूको लागि मैले दिएको, तर त्यहाँ देवा भएको छैन। कसैले पाउँदैनन् त्यहाँ, कुनै पार्टीले पाउँदैनन्। तर अब लेखाजोखा हुन्छ यसको, अब चाहिँ लेखाजोखा हुन्छ। त्यो उसको निजी स्वार्थको होइन, त्यो गभर्मेन्टको प्रपर्टी हो, यो हामीले बनाएको प्रपर्टी हो, हाम्रो समयमा बनाइदिएको प्रपर्टी आज किन निजी हुँदैछ? बेलटार हेर निजी हुँदैछ, टुरिज्म सेक्टर निजी हुँदैछ। अरे यस्तो चिजहरू बनाएर आज मैले राखेको चिजहरू आज किन पुरा गर्न सक्दैनौ? आज रोपे, आज रोपेको स्किम आज किन पुरा हुन सकेन भन्नुहोस् त? 15 करोड पैसा आज हामीले अर्जन गरेको, आज 9 करोड दिइसकेको पैसा आज किन हुँदैन? रोपेमा आज मेरो छोराछोरी मात्रै डेली चढ्छ, भन्नुहोस् त? खरसाङको आइसोको एउटा टुरिज्म सेक्टरमा बनाइदिएको मैले एउटा गहना स्वरूप आज दिएको, त्यसलाई आज सक्सेस हुनु दिएन नयाँ सोच र नयाँ विचारको व्यक्तिहरूले। आज हेर्नुहोस् त, अन्त गाउँमा यसरी दुःख सुख बुझ्नु आउँदाखेरि पनि चेयर दिँदैन, पानी पनि नदे भन्छ होला भोलिको दिनमा, पानी पनि नखा भन्छ होला भोलिको दिनमा, बुझ्यो नि? भन्नुहोस्, मलाई पर्वाह छैन, म त अन the स्पटमा काम गर्ने मान्छे, जहाँ पनि लो, जहाँ भन त्यहीँ म बोल्छु, जहाँ भन त्यहीँ जान्छु, मलाई त्यो मलाई छेक्ने छुने कुरा आउँदैन। त्यसले गर्दाखेरि तपाईँहरूको जुन एउटा पीडा मार्गहरू समस्याहरू तपाईँहरूको छ, यो समस्याहरू अब यो अलिक 2 वर्ष सकेपछि तपाईँले बताउनुहोस् मलाई, मैले गर्नुपर्ने काम सरकारी तौरमा अब जिटिएमा प्रिन्सिपल सेक्रेटरी आएको छ, हिजोको मान्छे छैन है त्यहाँ, यो नसोच्नु यहाँको भाइहरूले। त्यो हुँदाखेरि नै आज त्यहाँनिर चाहिँ आज जनताको हित र आकाङ्क्षामा काम भएन भनेर चाहिँ हामीले सरकारसँग डाइरेक्ट भनेर चाहिँ निकालेको हामीले, बुझ्यो नि? डाइरेक्ट निकालेको। जनताको काम हुनुपर्छ, गरिब दुखीको काम हुनुपर्छ, शोषित जनताको काम हुनुपर्छ। अहिले जस्तै मेरो ट्रेडले आज कयौँ दिनदेखि आज काम गरिरहेछ मिनिमम वेजेसको लागि। अब सरकारले पनि मिनिमम वेजेस पास हुन आँटेका छन्। अनि यो मिनिमम वेजेस पास भएपछि विमल गुरुङको ट्रेडको युनियनमा बस्ने मान्छेले मात्रै पाउँछ त? 87वटा टी गार्डनले, तल तराई डुवर्सको आज नभनेको पनि 180वटा टी गार्डनले यसको बेनिफिट पाउँछ, बुझ्यो नि? हामीले हिजोमा धेरै अगाडिदेखि भन्दैछौँ हाम्रो सुरज सर भाइहरूलाई, मिलन भाइहरूलाई भन्दैछौँ हाम्रो ट्रेडकोहरूलाई, योपालि चाहिँ भाइ हो जसरी पनि 20% बोनस गर है तिमीहरूले। अनि किस्तीमा त होइन नि, वान टाइम हुनुपर्छ भनेको छौँ हामीले, वान टाइम, किस्तीमा होइन, वान टाइम हुनुपर्छ। आज लकडाउनमा आज मान्छेहरूलाई धेरै असर परेको छ, तर कमान लकडाउन भएको छैन है। कमान चाहिँ खोलिदिएको छ नि, फेरि कमान खोलिएको छ, भन्नु पाउँदैन नि कमान बन्द छ भनेर चाहिँ मालिकवर्गले, बुझ्यो नि, मालिकवर्गले भन्नु पाउँदैन यो। त्यसले गर्दा आज कमानको श्रमिकहरूले कोभिड-19मा पनि आज आफ्नो ज्यानमालको आज रिस्क लिएर पनि आज कमान चलाएको छ, कमान चलाएको छ। त्यसले गर्दाखेरि कमानको 20% बोनस हुनुपर्छ, हुनुपर्छ बोनस। अगर यो भएन भने हामी सडकमा उत्रिन्छौँ, पार्टी हरेक ठाउँमा हामी उत्रिन्छौँ। किनभने जनताको 365 दिनमा 2-4 दिन घरमा बसेर खुसी हुने, मासु भात खाने, मनोरञ्जन गर्ने, एकअर्कामा भेटघाट गर्ने, टिकाटालो लगाइने, इष्टमित्र आउने, शाखा सन्तान आउने समय 365 दिनमा 1-2 दिन पाउँछ। यो समयमा पनि नरुवाऊ तिमीहरूले, जनतालाई नरुवाऊ, श्रमिक वर्गलाई नरुवाऊ, आज सिन्कोना बगानलाई नरुवाऊ। कमसेकम 365 दिनमा यिनीहरूले जुगासँग जुझेर, बिच्छीसँग जुझेर, आज साँपसँग जुझेर, आज विभिन्न प्रकारको त्यहाँ आज सिन्दुरे भन्ने एउटा जुन किरा हुन्छन् त्यस्तोसँग जुझेर आज यिनीहरूले जिन्दगी काटेका हुन्छन्। तर 365 दिनमा एक दिन खुसी हुनु पनि दिँदैनौ तिमीहरूले।
यो नयाँ सोचको नयाँ के समीकरणको विषय यो हुन्छ त? जनताको हित र आकांक्षाको लागि काम हुनुपर्छ। आज नर्बुङको आँगनमा आउँदाखेरि विमल गुरुङ आउँदा चाहिँ चेयर दिनु हुँदैन। साला मैले राखेको, मैले हगेको मान्छेले मलाई धमालिदिन्छ। आफै सृष्टि होस् न, आफै सृष्टि भएर देखाउन। तिम्रोमा तागत छ भने आफै सृष्टि भएर देखाउ त। 4 वर्ष मेरो झन्डा चोरेर, मेरो झन्डा चोरेर लगाएर आज हिँडेर त्यो झन्डाबाट भक्कु इटिङ र फिटिङ गर्नुसम्म गर्यौ। अब तिम्रो झन्डा अगाडि राखेर करप्सन गरेर देखाउ त, धाँधली गरेर देखाउ त। जुन आज 4 वर्षको अन्तरालमा यस्तो डरलाग्दो करप्सन भएछ तिम्रो पार्टीको ब्यानर लगाएर गर्दा। साला गोर्खा जनमुक्ति मोर्चा जाति र अस्मिताको यो झन्डालाई तिमीले आज अशुद्ध गर्यौ नि। 9 तारिक मैले शुद्धिकरण गरेको त्यही कारण। त्यसले गर्दा आज बिचरा नर्बुङको सिपाही धुराको यो वरिपरिको मान्छेहरूलाई ढाँटेर छलेर उहीँ पर जमखानामा बसेर बुझ्यो नि, मलाई उचिताउने, मलाई मार्ने षड्यन्त्र गरेकै बाबामा हो। उहाँ पर जमखानामा बसेर जुन जमखानामा चाहिँ म पैदल यात्रा गरेर पछ्या चाहिँ ब्रिज बनाउन म सक्षम भएँ, बुझ्यो नि। त्यहाँको मान्छेको तकलिफ देखेँ, पोहोरदोहोर गर्दाखेरि त्यो माथिल्लो बाटो हिँड्दाखेरि लडेर कहाँ पुग्ने अवस्था देखेँ, होइन मैले यहाँ ब्रिज बनाइदिनुपर्छ भनेर मैले ब्रिज बनाइदिएँ। ब्रिज बनाइदिइसकेपछि चाहिँ त्यहीँ नै मेरो लागि षड्यन्त्र भयो, बुझ्यो नि। मलाई षड्यन्त्र धन्य छ भाइ, पृथ्वी डल्लो छ, चक्र घुम्छ, सधैँभरि उसकै मात्रै दिन हुँदैन, सधैँभरि उसकै मात्र दिन हुँदैन। एक दिन तपाईँको पनि दिन हुन्छ। तपाईँको अगाडि लानुहोस् न चेयर, राखिदिनुहोस् न चेयर, खदा लानुहोस् न, माला लानुहोस्, तिमीहरूलाई भन्छ त्यो दिन आउँछ, त्यो दिन अवश्य आउँछ। त्यसले गर्दाखेरि आज म तपाईँहरूसँग भेटघाट गरेँ, कति खुसी लाग्यो। अब आएर पनि छैन छैन नभनेको पनि 15 जना जस्तो यता आइहाल्यो। अनि यता आउने चाहिँ झोडा मागेर, नाला मागेर, चेयर मागेर, आज सिन्ट्याक्स मागेर आएको होइन है, मागेको कहिले? मलाई माया गरेर, यो तिरङ्गा झन्डालाई माया र जातिलाई माया गरेर आएको है यिनीहरू, बुझ्यो नि। दसैँको बनोस्, दसैँमा अलिकति देऊ न भनेर चाहिँ आएको होइन, बुझ्यो नि। यहाँ आएपछि मैले प्र्याक्टिकल यहाँ देखेँ, उहाँहरूले एकदम सही देखेँ, बुझ्यो नि। हेर्दै जानु 4-5 महिना बादमा अहिले ठुल्ठुला कुरा गर्ने मान्छेहरूको पार्टी किरा पसेको छ नि त त्यहाँ, यस्तो किरा पसेको छ, जुनै पार्टीमा जाऊ त्यो पार्टीलाई खतमै बनाउँछ, जुनै पार्टीमा जाऊ त्यो पार्टी अह। अनि म के भन्न चाहन्छु भने जुन किरा गएको छ नि त्यो किराले पहिलाको पार्टीबाट रेजिग्नेसन गरेको छ कि छैन त्यो पनि सोध्नु है, त्यो पनि सोध्नु। अनि यहाँनिर के भने खरसाङ म्युनिसिपालिटीमा पनि निकै फुरफुर गर्नेहरू देखेँ मैले काउन्सिलर, उहाँहरूलाई पनि म आज यहाँ च्यानल रहेछ, च्यानल मार्फत के भन्न चाहन्छु भने त्यो काउन्सिलर भाइहरूलाई टिकट मैले दिएको, काउन्सिलर मैले दिएको, अनि भाइहरूले मेरो पार्टीबाट रिजाइन गरेको गरेनौ, मेरो पार्टीबाट रिजाइन गरेको गरेनौ। म त्यो प्रश्न गर्न चाहन्छु, किन मैले दिएको टिकट मेरै ब्यानरमा आज उठेको, मैले नै आज उहाँहरूलाई खर्च पानी दिएर आज त्यहाँ जिताएको, तर आज त्यो भाइले रेजिग्नेसन दिएर आज नयाँ पार्टीमा गएको हो कि होइन त्यो मलाई स्पष्टीकरण दिनु, बुझ्यो नि। अहिलेसम्म त त्यस्तो देखिनँ मैले, देखिनँ नि मैले, किनभने अब शुद्धिकरण भनेपछि यस्तोहरू सबै शुद्धि हुनुपर्छ। अब त 6 महिना बादमा इलेक्सन हो नि, अब त्यो मान्छे बस्छ कि बस्दैन नि, के ग्यारेन्टी छ? के ग्यारेन्टी छ? त्यो शुद्धिकरण हुनु पऱ्यो नि त।
र यो चिज पनि आज मैले च्यानलद्वारा सोधेको छु, भरे च्यानलबाटै मलाई जवाब दिनु होला है भाइहरू। अगर खरसाङमा म धेरै दिन बस्छु, प्यानल डिस्कसन गर्छ भने यहाँ भाइहरूले मिलाउनु, अन्त यसमा म प्यानल डिस्कसन गर्छु, बुझ्यो नि? आउनु, ठुल्ठुलो लिडरहरू आउनु, बुझ्यो नि? पुरा डकुमेन्ट्स लिएर आउनु। मेरो 4 साढे 4 वर्षको भित्रको कुरा अनि तिमीहरूको त्यो 3.5 वर्षको भित्रको कुरा, बुझ्यो नि? हामी राखौँ, बुझ्यो? आदान प्रदान गरौँ, को सत्य को असत्य भन्ने कुरा राखौँ, बुझ्यो नि? अनि जनतालाई बुझाउनु पऱ्यो नि त। यहाँ चाहिँ अब रक्सी खुवाएर छोराछोरीलाई ड्रगिस बनाएर मताएर डुलाएर राजनीति हुँदैन। म त सिधै हो, म त भाइहरूलाई रक्सी खुवाउने पैसा छैन, म त दिँदै दिँदिनँ। बिमारी हो भने उहाँ बिमारीलाई जाति बनाउनुको लागि म खर्च गर्छु। हो, कोही पढेको पढ्दैछ त्यो नानीलाई केही साह्रो गाह्रो त्यसलाई हेल्प गर्छु, तर यस्तो स्यान्तेरेम खाने र अब यस्तो खालको चाहिँ हुँदैन। त्यसले गर्दा यो चिज चाहिँ बुझ्नु होला। मेरो नर्बुङको जनतालाई मेरो अपिल छ, जेसुकै भए पनि आज रोके पनि मान्छे त रहेछ नि त हौ, रहेछ नि त हौ, रहेछ नि, खुसी लाग्यो नि मलाई, बुझ्यो नि? अब बिच उयसमा आइतबार भएको भए त अब राम्रो हुन्थ्यो होइन? अब कमान बस्तीमा त यस्तो हुन्छ नि, सन्डेमा सबै भेला हुन्छ नि त होइन? तर अब बिच बेलामा त अब यो बेलामा त अब आउन भन्दाखेरि त अब यस्तो त सोच्नै पऱ्यो होइन, जानै पऱ्यो। बोनसको बेला छ, भरे बोनसको बेलामा कतिवटा कुरो अप्ठ्यारो हुन्छ, त्यसले गर्दा पनि माइन्ड नगर्नु है केटा हो, प्रतिनिधिले माइन्ड नगर्नु, कर्म राम्रो गर्नु, एकदमै झैझगडा नगर्नु, एकदमै राम्रोसँगले मेलमिलाप गरेर काम गर्नु, सबै कुरो राम्रो हुन्छ। आज त तिमीसँग दुईजना मान्छे जोड्यो होला होइन, तर भोलि हजारौँ मान्छे जोड्छ, त्यसलाई तिमीले थाम्नु सक्नुपर्छ। तिमीलाई एउटा लेसन हो, लेसन हो, हजारौँ हुन्छ भोलिको दिनमा, बुझ्यो नि? त्यसले गर्दाखेरि दुःख चाहिँ गरिरहनुपर्छ, मेहनत परिश्रम चाहिँ गरिरहनुपर्छ। मेहनत र परिश्रमको फल नै मिठो हुन्छ। आज हामी त्यही कारणले गाउँ गाउँ गल्ली गल्लीमा जेसुकै भनिरहोस्, यत्रो यत्रो आँखाले पनि हेर्छ कतिजनाले, बुझ्यो नि? यत्रो यत्रो आँखाले पनि हेर्छ कतिजना त आमा घोप्टो परेर हिँडेको हिँडेको गर्छ, र पनि नेभर माइन्ड भन्दै हिँड्छौँ हामी, बुझ्यो नि? हामीले माइन्ड गर्दैनौँ, किनभने हामी जम्मै त फेस गरिसक्यौँ, हामी जम्मै फेस गरिसक्यौँ नि त। त्यसले गर्दाखेरि हामीलाई त्यो के अरे मनै दुख्दैन हामीलाई, बुझ्यो नि? त्यसले गर्दाखेरि यो सबै कुरो हजुरलाई मैले आज दुई वचन यहाँ आज मैले राख्न पाएँ नर्बुङ सिपाही धुराको जनतालाई। अघि तपाईँको दुःख सुख पिरमारका कुरा यहाँ अहिले तपाईँले मलाई अब यो सकेपछि राख्नु सक्नुहुन्छ। र सबैलाई धन्यवाद छ। मेरो युवा भाइहरू जसले आज नेतृत्व गरेर आज काम गर्नुहुँदैछ, नारी मोर्चाले काम गर्नुहुँदैछ, युवा मोर्चाले काम गर्नुहुँदैछ, ट्रेड युनियनले काम गर्नुहुँदैछ, सबैलाई नै शुभकामना छ। फेरि पनि म नर्बुङमा आउँछु, यस्तो प्रकारले आउनुपर्छ कि, बुझ्यो नि? आज तिमीलाई चेयर दिएन नि है, जग्गा जग्गामा चेयर राखेको चाहिँ बनाउँछु म। जग्गा जग्गा समस्याको लागि नै हो विमल गुरुङ, समस्याको समाधानको लागि नै हो विमल गुरुङ, बुझ्यो नि? ऐस र आरामको लागि विमल गुरुङ होइन, समस्यालाई समाधान गर्नुलाई नै विमल गुरुङ, बुझ्यो नि? त्यसले गर्दा म सबैलाई धन्यवाद दिन चाहन्छु, जति पनि मेरो भाइ बहिनीहरू छन्। अनि अहिले जति पनि यहाँ भाइहरू जिटिए 2 छोडेर, जिटिए 2 त होइन अब समीकरण, जिटिए 2 छैन अब हाम्रो आफ्नो गोर्खा जनमुक्ति मोर्चा एक्लै छौँ हामी। अब त्यो टुसु होइन, अब त गु भन्नुपर्छ, अब चाहिँ टुसु होइन, अब चाहिँ समीकरणको गु भन्नुपर्छ कि। त्यसले गर्दाखेरि एकदम त्यसरी एकदम तपाईँहरूलाई धन्यवाद छ जो पनि आज आउनुभयो, यताबाट आउनुभयो। अब राम्रोसँगले काम गरौँ, सबै कुरो राम्रो भएर जान्छ भन्ने शुभ सन्देश हजुरलाई राख्दै सरकारसँग पनि हामीले यो तपाईँहरूको जति पनि कुराहरूलाई लिएर हामी काम गर्छौँ। अहिले यो जुन प्रकारको द्वारे सरकारको स्किम हुँदैछ, पहाडी समाधानको हुँदैछ, आज लक्ष्मी भण्डारको कुरा हुँदैछ, यसमा तपाईँहरू सबै लागि पर्नुहोस्। गाउँघरको कतिवटा विकासको कुराहरू हुन्छ यो द्वारे सरकारहरूबाट, तपाईँहरूको कतिवटा कामहरू त्यहाँ हाल्न सकेको छैन भने तपाईँले हामीलाई लेखेर दिनुहोस्, हामीले कसरी त्यहाँ म्यानेज गर्नुपर्छ, बिडिओलाई भनेर, एसडिओलाई भनेर, डिएमलाई भनेर, प्रिन्सिपल सेक्रेटरीलाई भनेर हामीले कसरी काम गराउनुपर्छ यो हामी गराइदिन्छौँ भन्ने तपाईँलाई वचन राख्दै धेरै धेरै धन्यवाद छ तपाईँलाई, धन्यवाद।
र हाम्रो माझमा उहाँले यति मिठो सम्भाषण, सकारात्मक सम्भाषण है, एउटा ऊर्जा जोस हाम्रो माझमा पोख्नु भएकोमा उहाँलाई धेरै धेरै हामी धन्यवाद।
नरबुङ कहिले कति भयो बनाएको?
खै हामीलाई थाहा भएन त, हामी त यहाँको होइन।
दिनु नि बरु ढुक्कै। खुल्ला राख्यो नि तिमी बस नि, तिमीले ल्याएको होइन। यहाँ हात राख नि, तिमीले ल्याएको होइन।
हुन्छ हुन्छ।
बस न बस। उसले ल्याएको नि त।
नहीं, मैं महानदी तिंदारे समष्टि में आया हूँ और नरबुंग एरिया सिपाहीधुरा और महानदी होके मैं इधर आया हूँ।
कहाँ पर ऐसा
तो अभी यहाँ के जो भी दृश्य मैंने देखा है कि जो मेरा जो कार्यकर्ता लोग, नारी मोर्चा, युवा मोर्चा, पेरेंट्स बॉडी जो भी है, उसने जो पार्टी का जो फंक्शन करने के लिए जो वहाँ पर एक प्रोग्राम बनाया था, लेकिन यहाँ पर जितना भी जो चेयर है, साउंड सेट है, ये चेयर साउंड सेट थोड़ा उसके लिए थोड़ा तकलीफ हुआ यहाँ पर। तो इसने सुकना से लेकर आज का मीटिंग संचालन हुआ। तो ये दुख का बात है। एक गांव में समाज है, क्लब है, समाज में कोई चेयर होता है, कोई बॉक्स होता है, कोई साउंड सेट होता है। हम लोग भी वो चेयर साउंड सेट वगैरह ये फ्री ऑफ कॉस्ट में चलाना नहीं चाहता हूँ, कोई पैसा देना चाहता हूँ, लेकिन बोलना चाहिए। लेकिन अभी यहाँ पर चेयर होते ही समय भी ये चीज़ यहाँ पर नहीं मिला तो दुख का बात होता है ना।
इसलिए मतलब आप लोग का पार्टी हो
नहीं, हमारा पार्टी का जो अभी हम लोग यहाँ पर आए हैं तो वो होगा ऊपर से ये निर्देश हो चुका हुआ था, इसीलिए यहाँ पर थोड़ा तकलीफ हुआ। लेकिन प्रोग्राम अच्छा हुआ, प्रोग्राम अच्छा हुआ। बच्चे लोग ने बाहर से भी चेयर लेकर और सब अच्छा मैनेज किया और आदमी भी सब अच्छा रेस्पॉन्स दिया। 15-20 आदमी वहाँ पर जो नया समीकरण से हमारा पार्टी में भी आज समर्थन किया, बहुत अच्छा हुआ।
और बता रहे थे कि हॉल का कंडीशन का भी अवस्था खराब है, उसमें कुछ काम नहीं किया।
ना ना, हॉल का तो इतना ख़राब है क्योंकि इतना बच्चे लोग यहाँ पर सरस्वती पूजा, शिवरात्रि और ये विभिन्न पूजा अर्चना, ब्याह शादी सब ये फेस्टिवल कुछ भी कर सकता है ये हॉल होने से। लेकिन गांव में एक हॉल बनाने का एक मकसद होता है यहाँ पर, तो वो मकसद अभी मैंने यहाँ पर देखा कि हॉल का नतीजा, हॉल का विषय इतना ख़राब है। यहाँ का बच्चे लोग, यहाँ का जो एजुकेटेड आदमी लोग आने वाला दिन में ऐसा राजनीति में इंट्रोड्यूस हो रहा है ना, तो कल यहाँ का समाज क्या होगा, यहाँ का बच्चे लोग का अवस्था क्या होगा, यहाँ का भाई बहन का अवस्था क्या होगा। संगीत यहाँ पर होना चाहिए, यहाँ पर विभिन्न फेस्टिवल होना चाहिए, विभिन्न जो आलोचना होना चाहिए, सब ये ब्याह बटोल विभिन्न होना चाहिए। लेकिन ये दृश्य यहाँ पर देखा मैंने, तो इसमें कौन सा शादी होगा, कौन सा यहाँ पर पूजा अर्चना होगा, कौन सा ये बरखा का समय में इतना गंभीर अवस्था में देखा। तो ये विषय में मैंने लिख कर भी मांगा है। आने वाला दिन में अभी प्रिंसिपल सेक्रेटरी है जीटीए का केयर टेकर, मैं रखूँगा, इसका समाधान के लिए मैं काम करूँगा। जो भी अवस्था देखा है, और मैंने आते समय बहुत ये रास्ता का हालत भी देखा, तो इतना करोड़ों रुपये का रास्ता बन रहा है, वन टाइम बनता है यहाँ पर, बार बार नहीं बनता है। लेकिन वन टाइम बनने के लिए मजबूत होना चाहिए। यहाँ का जो थिकनेस होता है, डिपार्टमेंट का थिकनेस होता है, जो वर्क ऑर्डर में इशू होता है, वही हिसाब से काम होना चाहिए। इसीलिए मैं यहाँ का जितना भी राजनीति करने वाला आदमी को, जो अभी चेयर मेरे को मीटिंग में ना देने का आदमी भी है, उसी को भी बोलना चाहता हूँ। वो भी दौड़ता है, वो भी चलता है, तो उसको भी ध्यान में रखते हुए उसको निगरानी रखना चाहिए कि ये रास्ता अच्छा बनना चाहिए। यहाँ विभिन्न कम्युनिटी, विभिन्न जात गोष्ठी, विभिन्न धर्म का आदमी रहता है, आदान प्रदान करता है और विभिन्न जगह से भी आवत जावत करता है। तो रास्ता ठीक नहीं होने से कल फिर गांव का हालात, गांव का विवरण भी अच्छा नहीं होता है। इसीलिए अभी तो इंटरनेट का, सोशल मीडिया का, ये कंप्यूटर का ज़माना है। ये ज़माना में गांव का विकास उन्नति रोड से ही बनता है। यहाँ का जो भी हालत देखने के लिए गांव में अच्छा रोड बनना चाहिए, समाज का हो या विभिन्न पार्टी का हो, विभिन्न विषय हो, अच्छा माहौल बनाना चाहिए, गांव का सुधार होना चाहिए। भाई बहन है, जो बच्चे लोग है उसके लिए रोज़गार के लिए आदान प्रदान करना चाहिए। यही मैं बोलना चाहता हूँ। अभी जितना भी अवस्था खराब है उसको अच्छा मजबूत बनाना चाहिए।
खरसाङ म्युनिसिपालिटी काउंसिलर लोग को आप क्या बोलना चाहेंगे? मतलब रेजिग्नेशन देकर उन लोगों को समर्थन देना चाहिए था नया पार्टी।
हाँ, ये तो उसको करना चाहिए था। वो कल तक तो मेरा साथ था, मेरा पार्टी का साथ था, तो अभी अचानक वो लोग वहाँ पर देखा मैंने, नया समीकरण में जाते हुए देखा, लेकिन रेजिग्नेसन कहाँ पर दिया है? देना चाहिए ना। वो तो कमिश्नर तो मैंने बनाया, मेरा पार्टी ने बनाया, और मेरा पार्टी का बलबूता ने वो कमिश्नर बनाया। वो अपना मर्जी से तो नहीं हुआ ना, अपना दिमाग से, अपना पैसे से तो वहाँ पर नहीं हुआ। हमारा पार्टी, हमारा फंड, हमारा जितना भी उसी से बन गया है। लेकिन किस लिए हमने बनाया वहाँ पर? तो पब्लिक की सेवा के लिए, वार्ड का सेवा के लिए, गांव घर का विकास के लिए, उन्नति के लिए, हमारा जो डिप्राइव आदमी लोग है उसके लिए, बेकारी समस्या के लिए, लेकिन अपना निजी स्वार्थ के लिए तो नहीं बनाया। तो मैं चाहता हूँ कि वो पूरा ये कमिश्नर होने का जो उसका जो थीम है उसको ध्यान में रखते हुए इतना दिन तो किया है, लेकिन आने वाला दिन में भी जो इलेक्सन होने जा रहा है तो कल का क्या होगा, कैसा होगा, लेकिन जितना दिन है जनता का सेवा के लिए काम करना चाहिए, विकास के लिए काम करना चाहिए। लेकिन अभी मैंने ये नहीं देखा है। अपना निजी स्वार्थ के लिए, निजी विकास के लिए काम हो रहा है। इसके लिए मैं खेद प्रकट करना चाहता हूँ। और मैं चाहता हूँ कि गोर्खा जनमुक्ति मोर्चा से कल तक मैं था, मैं यहाँ से जा रहा हूँ, किस लिए जा रहा हूँ, किस विषय से जा रहा हूँ, मैंने इसमें गोर्खा जनमुक्ति मोर्चा का तरफ से अभी तक काम नहीं किया है, कर नहीं पाया, मैंने डेभलपमेंट कर नहीं पाया, इसीलिए मैं वो नया समीकरण में जाना चाहता हूँ। ये बोलना चाहे ना, नहीं तो इतना वर्ष जो अभी 4 वर्ष हो गया, 4 वर्ष में क्या किया कैसा, इसका खुलासा नहीं करने से तो फिर ये विवाद का बात होता है।
मतलब आपका कहना है कि पहले गोर्खा जनमुक्ति मोर्चा पार्टी से उनको राजीनामा देना चाहिए, फिर बाद में दूसरे अन्य पार्टी किसी दल में ज्वाइन करना चाहिए।
हाँ, ये पार्टी का एक नीति होता है ना, नीति होता है, वो नीति में चलना चाहिए।
Thank you sir.
कताबाट जान्छ?
उकालोबाट जान्छ।
जान्छ
हजुर।
खगे।